नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा स्वास्थ्यसँग जोडिएको अत्यन्तै संवेदनशील विषयमा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। हामी अस्पताललाई चाहिँ यस्तो ठाउँका रूपमा चिन्छौँ कि मान्छेको पुनर्जीवन भएर घर फर्किने अस्पताल भनेर हामी चिन्छौँ र त्यस्तै हो भन्ने कुरा जान्छौँ, ठान्छौँ, मान्दै आएका छौँ। डाक्टरहरू, चिकित्सकहरू जो अस्पतालमा बसेर हाम्रो उपचार गर्छन् उनीहरू हाम्रा लागि भगवान हुन् भन्ने हामी विश्वास गर्छौँ। तर कतिपय अवस्थामा विश्वासघात भएका कुराहरू सार्वजनिक भइरहेका छन्। हामीले भ्याक्सिन लगायौँ, कोरोनाको महामारी चलिरहँदा कहिले भ्याक्सिनको विकास होला र हामी जोगिउँला भनेर भ्याक्सिनको आशामा बस्यौँ। तुरुन्तै भ्याक्सिन पनि आयो, भ्याक्सिन पनि लायो, तछाड मछाड गऱ्यौँ। तर यसको निरन्तर रूपमा विरोध गर्दै डाक्टर पूर्ण शाही आउनुभयो, जो वैकल्पिक उपचार पद्धति, नेचुरल उपचार पद्धतिको प्रवर्तकको रूपमा काम गरिराख्नु भएको छ नेपालमा चाहिँ। उहाँले यसको एडभोकेसी गर्दै आउनु भएको छ, यसको बारेमा बोल्दै आउनु भएको छ, राज्यका अनेक हन्डर ठक्कर खाँदै आउनु भएको छ। उहाँ सत्य कुरा गर्नुभएको छ अथवा असत्य गर्नुभएको छ, उहाँ प्रमाणसहित बोल्नुहुन्छ, प्रमाण बोकेर हिँड्नुहुन्छ। यो आजको चुरो कुरोको चुरो बहसमा भ्याक्सिन र अस्पतालकै कारण एकजना मानवले कति प्रताडना बेहोर्नु परेको छ, उहाँ प्रमाणसहित उहाँले नै उपस्थित गराएर आजको चुरो कुरोको चुरो बहसमा उपस्थित हुनुहुन्छ। के हो वास्तविकता डाक्टर पूर्ण शाहीको मुखबाट र स्वयं पीडितको मुखबाट हामी जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेचुरल उपचार पद्धतिका प्रचारक र त्यसमा काम गर्दै आउनुभएका एक्टिभिस्ट हुनुहुन्छ डाक्टर पूर्ण शाहीलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
त्यसै गरी डाक्टर पूर्ण शाहीसँग भ्याक्सिन लगाइसकेपछि, अस्पतालको उपचार पाइसकेपछि झन पीडा खेपेर झन बिरामी पर्नुभएका आशालाल महर्जन आजको चुरो बहसमा हुनुहुन्छ।
महर्जन।
म उहाँलाई पनि स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
डाक्टर साहब, ढिलो नगरिकन कार्यक्रममा म प्रवेश गरिहालेँ। खास यहाँको बारेमा त आम दर्शकलाई, आम पाठकलाई थाहा नै छ। खास कुरा के हो डाक्टर साहब, उहाँको पीडा के हो, तपाईँले गरे के हो, भएको के हो, सुरुवातबाट भनिदिनुहोस् त डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ।
अब दुई तिनवटा कुराहरू छन्। एउटा त यो अस्पतालको चाहिँ जुन भूमिका के हो भन्ने कुराहरू आउँछ। अस्पतालका डाक्टरहरूलाई भगवान मान्ने, भगवान त यस कारणले मान्ने हो कि हामीलाई चाहिँ नयाँ जीवन दिन्छन्, रोगबाट चाहिँ मुक्त गराउँछन् भन्ने कुराहरूमा। तर त्यो वास्तविकता के छ र त्यसमा चाहिँ यथार्थ के हो र त्यसमा लुकेको कुरा के हो भन्ने कुरा हामीलाई थाहा छैन, होइन। अस्पताल जुन दिन हाम्रो देशमा थिएन त्यो बेलासम्म यी अहिले जति पनि रोगहरू छन् त्यो कुनै पनि रोग थिएन। र हजुरको त उमेरले पनि ती कुराहरू थाहा पाउनु पर्ने हो। जबसम्म अस्पताल आए कति भयो त, 60-70 वर्ष अगाडि त यहाँ त एउटा पनि अस्पताल थिएन। अब अस्पतालले ठिक गर्नुभन्दा ठिक गर्ने भए त अस्पताल त अहिले गाउँ गाउँमा पुगे, घर घरमा डाक्टर भइसके, यहाँ टोल टोलमा चाहिँ अस्पताल छ। अनि घरको कुनै पनि सदस्य, कुनै पनि घरको कुनै पनि सदस्य बाँकी नरहेर बिरामी कसले बनायो त? त अस्पतालले ठिक गर्ने भए त यहाँ त एकजना पनि बिरामी नहुनु पर्ने चाहिँ अस्पताल र चाहिँ डाक्टरको सुविधा छ। अब अर्को कुरा रह्यो, अब जुन दिन अस्पताल बन्द हुन्छ त्यो दिन यी सबै रोग आफै बन्द भइहाल्छ।
तर डाक्टर साहब, मान्छे बिरामी भएर अन्तिम अवस्थामा, घिटी घिटी अवस्थामा पुगेका मान्छे अस्पताल जाँदा फर्केर घर आएका त धेरै उदाहरण छन्। थोरै घुन त पिसिन्छ नि गहुँ पिस्दाखेरि डाक्टर साहब, केही न केही त त्यो क्षति त भइहाल्छ।
ओके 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 हो, ती कुराहरू चाहिँ जुन दिन अस्पताल थिएन त्यो दिन के थियो त? अनि मरिरा
मान्छे मरिरहेको थियो त, उपचार होइन, अब अस्पतालै थिएन, रोगै थाहा थिएन, मान्छे के भएर मरिरहेको थियो, मरिरहेको थियो नि। मर्न त कोही पनि आजसम्म पृथ्वी त भरिरहेको छैन बाँचेर।
अब यो झुट कुरा गर्न आजबाट चाहिँ हजुरले बन्द गर्नुपर्छ। यत्रो चाहिँ अब चाहिँ जसले यत्रो हिम्मत गरिराखेका छ, अहिलेसम्म चाहिँ खासै कमैले हिम्मत गरेका छन्। हजुरले त्यत्रो नेपालीलाई दास बनाउने राष्ट्रिय परिचय पत्रको चाहिँ बारेमा पनि त्यसरी चाहिँ सबैलाई जानकारी दिनुको लागि यहाँ चाहिँ बोल्न लगाइबक्स्यो, होइन। अब त्यस पछाडि मेरो पनि चाहिँ हजुरले त्यो कोरोना आतङ्क मचिरहेकै बेला चाहिँ त्यस बेला पनि सार्वजनिक गरिबक्स्यो त्यस बेला अन्तर्वार्ता, होइन। त अस्पताल आउनुभन्दा अगाडि जस्तै हामी सामान्य उदाहरण दिन्छौँ, अब धेरै कुरा गर्दा लामो हुन्छ, सजिलै बुझ्न सकिन्छ।
यसलाई सामान्य
अनि बच्चाहरू जन्मिन्थ्यो नि त, बच्चा जन्मिँदाखेरि अस्पतालमा जन्माउँथ्यो त, सबले घरमै जन्माउँथे।
सिजरिङ त हुँदै हुन्थेन त्यो दिन,
यस। अनि बच्चा जन्माउने भने जन्माउने आइमाई मान्छे कस्तो हुन्थ्यो त, उनले त क पनि पढेकी हुन्न थिइन्। र बच्चा एउटा आएन, 10 12 15 20 होइन, 17वटा बच्चा जन्माएकोलाई त मैले प्रत्यक्ष चाहिँ देखेको थिएँ।
दर्जनौँ बच्चा जन्म।
म स्वयं पनि चाहिँ मेरो आमाले पनि 5वटा बच्चा जन्माएको हुन्, 5जना हामी जीवित छौँ। र उहाँले बच्चा जन्माउँदाखेरि, हामीलाई जन्माउँदाखेरि घाँसको भारी दौराको भारी बोकिरहेको बेला जन्माएको त ऊ क पनि पढेकी थिएनन्, घाँसको भारी र दाउराको भारी बोकिरहेको बेला बच्चा जन्माउँथिन् र त्यसलाई पनि गुटमुटाएर घर ल्याइहाल्थिन्, भारी पनि ल्याइहाल्थिन्। कति सिम्पल कुरा हो। बाटोमा भुस्या कुकुरले 10-10वटा बच्चा जन्माइराखेको छ, सबले देखेको छौँ त। कहाँनिर आत्महत्या गर्यो त्यसले बच्चा जन्माउँदाखेरि, कहाँनिर म रुएँ, मलाई दुख्यो, गाह्रो भयो भन्यो त, दिशा पिसाब गरे जस्तै त्यो बच्चाहरू फतफत जन्मिराखेका छन् त। अब बच्चा जन्माउने काम यति सजिलोसँग यदि गाह्रो भइहाल्यो भने पनि गाउँघरमा त्यहाँ सुँडेनीको व्यवस्था हुन्थ्यो। सुँडेनीले कहाँ गएर पिएचडी गरेर आएकी थिइन् त? उनले त हातै हालेर चाहिँ भित्र चाहिँ बच्चा चाहिँ केही उल्टो फर्क्यो छ भने सुल्टो बनाएर कति सजिलै चाहिँ निस्किन्थ्यो। अब ती झुट कुराहरू चाहिँ गर्दै हिँड्ने त। आज त्यही बच्चा जन्माउने कुरोमा क नपढेकी आइमाईले घाँस दाउरा बोकिरहेको बेला 10वटा 15वटा बच्चा जन्माउन सक्थिन् भनेपछि त्यो पनि सुरक्षित भने अहिले आएर चाहिँ 10-10 वर्ष डक्टर पढेर त्यही बच्चा जन्माउनेमा डक्टरले के भन्छ, बच्चा जन्माइस् भने मरिहाल्छस्, अस्पतालमा लगेर काटेर चाहिँ बच्चा निकाल्ने, त्यसलाई हो त उपचार भन्ने। 10 वर्ष पढेको मान्छेले एउटा घाँस र दाउरा बोकेर चाहिँ त्यही अवस्थामा बच्चा जन्माएर सुरक्षित चाहिँ घरमा ल्याएर आउन सक्ने आइमाई क नपढेकोले, 10 वर्ष पढेकोले त चाहिँ एउटा फोनैबाट चाहिँ केही गाह्रो भयो भनेपछि यसरी बच्चा जन्माऊ भनेर भन्नुपर्नेमा त्यसैलाई हो त विद्या भन्ने। त्यस्तै गलत कुविद्या पढेर आएका छन् डक्टरहरूले। उहाँहरूले जे पढेको छ त्यही चाहिँ उहाँहरूले चाहिँ फलो गर्ने हो, अनुसरण गर्ने हो, होइन, त्यही दबाई दिने हो। तर त्यहाँ गलत छ कि सही छ भनेर छुट्याउन सक्नु पऱ्यो नि। त्यो कसरी छुट्याउने त? 10-10 वर्ष हड्डी घोटेर पढेका छन्, दुनियाँभरको ऋण लगाएर त्यहाँ चाहिँ पैसा तिरेका छन्, त्यत्रो खर्च हुन्छ। उहाँहरूले चाहिँ आफूले उपचार गर्ने र त्यहाँ जे भनेको छ, जुन फार्मास्युटिकल कम्पनीहरूले डिजाइन गरिदिएको एउटा कोर्स पढेर आएका छन्, अनि ब्लड प्रेसर बढ्यो भने यो दबाई दिने, त्यहाँभन्दा बढ्यो भने अर्को दबाई दिने, त्यो बाहेक त उहाँहरूले कसैलाई ठिक गर्ने नगर्ने भन्नेसँग केही सम्बन्ध रहँदैन। अब दोस्रो कुरा चाहिँ कोही इमर्जेन्सी परेर अस्पताल जान्छ र त्यो ठिक भएर आउँछ भने त्यहाँ अस्पतालले ठिक गरेको हो त?
केले ठिक भएर आउँछ?
ठिक गर्ने भइदिया भए यहाँ नेपालको चाहिँ सबैभन्दा ठुलो डक्टर, एसियाकै टप डक्टर उपेन्द्र देवकोटा ठिक हुनु पर्दैन त। उपेन्द्र देवकोटा एसियाको टप डक्टर हो। उनलाई क्यान्सर भयो तर उनी लन्डन गए उपचार गराउन। लन्डन भनेको के हो त? यो सम्पूर्ण विश्वभरिका जति पनि दबाईहरू बन्ने हो उनीहरूका मालिक उनीहरू नै हुन्, चाहे जुनसुकै कुनामा बनोस्। यो विद्या जहाँ पनि चाहिँ चाहे जुम्लामा पढाइ होस्, चाहे चाहिँ क्यालकट्टामा पढाइ होस्, चाहे अमेरिकामा पढाइ होस्, तिनीहरूका चाहिँ त्यो कोर्सको मालिक पनि उनीहरू नै हुन्। त पनि लन्डनमा विश्वका टप अस्पताल छन्, टप डक्टर छन्। अब फेरि उपेन्द्र देवकोटा आफै पहुँच भएको मान्छे, उनसँग पैसा पनि कमी थिएन। अब कसैले त पैसा नतिरेर पनि त उपचार नपाउन सक्छ। त उनलाई क्यान्सर लाग्यो भने उनको त मृत्यु भयो त। उपेन्द्र देवकोटा जहाँ ठिक हुन सक्दैन भनेपछि फेरि अरू मान्छे ठिक हुन्छ भन्ने भनेको कुरा के हो त? त अस्पतालले ठिक गर्ने भइदियो भए त त्यही अमेरिकाकै मान्छेहरू सब स्वस्थ भइरहेको थियो त। संसारको सबभन्दा बढी अस्वस्थ उनीहरू नै हुन्छन्। त लन्डनका मान्छे सबै स्वस्थ भइराख्नुपर्ने, संसारको सबभन्दा बढी अस्वस्थ उनीहरू नै हुन्छन्। हाम्रो नेपालमा त कोही अस्वस्थ भन्ने नै हुँदैन थियो जबसम्म अस्पताल थिएन। सय सय वर्षको उमेरसम्म हाम्रा बाजेहरू प्रत्यक्ष मैले देखेको होइन, मेरो उमेर 56 वर्ष भयो, मेरो उमेरका मान्छेहरू त प्रत्यक्ष देखेका छन्। 100 वर्षको उमेरसम्म चाहिँ 1 क्विन्टलका भारी सजिलैसँग चाहिँ उठाइदिन सक्थे एकै हातले। उनीहरूले त क पनि पढाएको थिएन। 100 वर्षको उमेरसम्म एउटा दाँत पनि झरेको थिएन, एउटा दाँत किराले पनि खाएको थिएन। अहिले 4 वर्षका बच्चाहरूको त एउटै दाँत पनि छैन, सब कुहिएका छन्। त उहाँ यहाँको चाहिँ रैथाने होइन, ज्यापु, उहाँ चाहिँ अब खेतीपाती गर्ने 30-35 वर्ष अगाडि उहाँ कति स्वस्थ थियो होला, एकै हातले 1 क्विन्टलका चाहिँ भारी उचालेर फालिदिन्थ्यो उहाँ। त्यस्तो चाहिँ बलियो मान्छेलाई तँलाई चाहिँ ब्लड प्रेसरको चाहिँ रोग लाग्यो भनेर उहाँलाई ब्लड प्रेसरको दबाई खा। जो 1 क्विन्टलका भारी एकै हातले उचालेर फालिदिन्छ उसलाई चाहिँ तँ ब्लड प्रेसरको रोगी भइस् भने अरू त मान्छे के रह्यो त यो धरतीमा त सबै चाहिँ मरे भइगयो त फेरि। त्यस पछाडि त्यसको चाहिँ 15-20 वर्ष पछाडि 8-10 वर्ष भयो होइन त कोलेस्ट्रोलको दबाई खाएको,
10-12 वर्ष भयो।
10-12 वर्षबाट कोलेस्ट्रोलको दबाई खाएको।
तपाईँलाई एकपटक सुनौ त, तपाईँलाई सुरुमा के भएको? तपाईँ स्वस्थ हुनुहुन्थ्यो, ल ठिक छ, सब ठिकठाक थियो उहाँले भनेअनुसार। उहाँले डक्टर र अस्पतालको बारेमा भन्नुभयो, डक्टर र अस्पताल बन्द गरिदिउँ बिरामी बन्द हुन्छन्, कोही बिरामी हुँदैनन्, उहाँको यो स्लोगन नै छ। तपाईँलाई भएको चाहिँ के हो सुरुमा?
अब यस कुरोमा चाहिँ सबभन्दा मैले चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिले त म चाहिँ मेरो ज्यान बचाइदिने मेरो डाक्टर साहब, पूर्ण डाक्टर साहबले चाहिँ मेरो चरण
ए दाइ के गरिराख्यो भने
किनभनेदेखि जुन दिन मैले चाहिँ डाक्टरलाई देखाउन गएँ,
के त्योभन्दा अगाडि बिरामी हुनुहुन्थेन?
थिएन, अलिअलि रिङ्गट जस्तो ल्याएर देखाउनु जाँदाखेरि न कमजोर भएर रिङ्गट ल्याएको, न त्यो प्रेसर बढेर चाहिँ प्रेसरको कारणले त्यो भएको मलाई थाहा भएन।
के भयो तपाईँलाई खास पहिला?
देखाउनु जाँदाखेरि डाक्टरले के भन्नुभयो भने चेकअप गरेँ, प्रेसर चेकअप गर्दाखेरि प्रेसर बढेछ भनेर चाहिँ मलाई चाहिँ दबाई ल्याइदियो कि।
दबाई लिएर कुन अस्पतालमा जानुभएको?
हस्पिटलमा होइन, मेडिकलमा गएको। अनि म चाहिँ दबाई खान्न भने, अनि मेरो नाति पनि पर्ने हो त्यो। अनि मामा किन त्यसरी डराउनु भएको, तपाईँ चाहिँ त्यो यसरी प्रेसर बढिरहेछ, 140 बाई चाहिँ 60 पुगिरहेछ, यसरी चाहिँ बस्नु हुँदैन, दबाई खानुपर्छ, के भएर लड्यो भने चाहिँ जे पनि हुनसक्छ भने। मैले अब औषधि खाएकै छैन, कसरी खाएको छैन भने यो औषधि खाएपछि त छोड्नु हुँदैन भन्छ, एक दिन पनि छोड्नु हुँदैन भन्छ, म कसरी औषधि खाने, म अहिले औषधि खानु भने अनि खानुपर्छ भनेर जबरजस्ती मलाई दबाई लेखिदियो। दबाई ल्याएँ, खाएँ। खाना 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 10-12 वर्ष जति खाएपछि त्यो प्रेसर त कम भएन। अनि मैले जडीबुटी औषध पनि खान थालेँ त्यो प्रेसर कम गर्नलाई। जडीबुटी औषध खाँदाखेरि पनि मलाई ठिक भएन, झन् झन् बढेर झन् झन् बढेर हुँदा हुँदा 180सम्म पुग्यो, 110 बाई 180 पुग्यो। यदि दबाईले त्यो ठिक हुने हो भनेदेखि
180 बाई 110 होला।
यस,
110 बाई 180,
180 बाई 110।
ठिक छ, त्यही नै हो।
ठिक छ। होइन, दर्शकले फेरि कन्फ्युज होला कि।
ठिक छ,
110 बाई 180 बाई 110 पुग्यो।
ठिक।
अनि देखाउन जाँदाखेरि डोज नपुग्यो भनेर चाहिँ झन् डोज बढाइदियो। प्रेसरकै मात्रै चाहिँ 2-3 थरी भयो। मलाई सुरुमा खुवाएको माइलोड 5, त्यहाँबाट चाहिँ अनि यो 2 वर्ष अगाडि मैले चाहिँ जचाउनु जाँदाखेरि एकजना चाहिँ पाटनको हस्पिटलको डाक्टर हो जुन चाहिँ, त्यसले चाहिँ अर्को एउटा चाहिँ नाम पनि बिर्सेँ मैले, 2 थर औषध दियो, अर्को थपिदियो, 3 थर भयो।
त्यही पनि सन्चो भएको छैन,
अनि भाइ जे जति डोज बढायो उति चाहिँ प्रेसर बढ्दै गयो।
प्रेसर बढ्दैछ भने बढ्ने पो दिएछन् औषधि त, होइन?
हजुर, त्यहाँबाट अनि एक दिन चाहिँ बाटोमा हिँडिरहेको बेला चाहिँ एक्कासी मलाई चाहिँ म लडेँ, लडेर उठेँ। त्यहाँबाट एकछिन बसेँ, बस्दा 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 आधी घन्टा बस्दाखेरि पनि मलाई ठिक भएन है, सास फेर्नु मलाई गाह्रो भयो यसो। अनि हतपत भएन, अब म चाहिँ यहाँ मर्ने भयो भनेर हतपत मोबाइल झिकेर मैले छोरालाई चाहिँ फोन गरेँ। फोन गर्दाखेरि किन भयो यस बेला, किन के भयो भने, अब के भयो भने म यहाँ बाटोमा यसरी लडिरहेको छु नि भने, लडिरहेको छु, मलाई चाहिँ यहाँ छिटो लिन आऊ, मेरो प्राण जानु लागिसक्यो, यहाँ सास फेर्नु नसक्ने भइसक्यो भने। त्यहाँबाट त्यहाँ छोराले गाडी लिएर आएर हस्पिटल लिएर गयो। हस्पिटलमा जाँदाखेरि ए यो अपरेसन गर्नुपर्छ, मुटुको अप्रेसन गर्नुपर्छ भनेर लाग्यो। मुटु एकदम डेन्जर भइरहेछ, खराब भइरहेछ भनेर। त्यहाँबाट हुन्छ भनेर चाहिँ अब मुटुको डाक्टर साहबले चाहिँ त्यसो भन्यो, अब भोलि एक दिन फेरि आऊ, भोलि बिहान आऊ, यो यहाँको मेन डाक्टरलाई यो चाहिँ देखाउनुपर्छ यो रिपोर्ट भनेर भन्यो। त्यहाँबाट बिहान गएर चाहिँ त्यो रिपोर्ट देखाउँदाखेरि यो भएन, यो अपरेसन नगरी हुँदैन, ल डेट लिएर जानु भनेर भन्नुभयो। डेट लिएर चाहिँ लिन जाँदाखेरि चैतको 16 गते इमर्जेन्सीको चाहिँ डेट दियो। अनि त्यहाँबाट फर्केर आएँ। फर्केर आएर अनि यो माघको 18 गते कहाँ कहाँबाट मेरो माइलो छोराले चाहिँ युट्युबमा चाहिँ हेरेर चाहिँ मोबाइलमा हेरेर पत्ता लगाएको रहेछ। अब अपरेसन गर्नुपर्ने पर्छ भनेर पठाएको छ बा, यो चाहिँ त्यहाँ बानेश्वरमा चाहिँ पूर्ण डाक्टर साहेब कहाँ चाहिँ यो चाहिँ जाउँ, सल्लाह लिनु जाउँ भनेर चाहिँ छोराले लिएर आएँ।
ए, अपरेसन गर्नु भएन त्यहाँ?
नगरेको अब चैतको 16 गते थियो डेट, माघको 18 गते आएँ। अनि डाक्टर साहब ठ्याक्क चाहिँ डाक्टर साहबले भगवान् चान्सले चाहिँ अब जुटाइदियो। अनि उहाँ त अब 21 गते चाहिँ जाने रहेछ, इन्डिया फर्किने रहेछ। अब यही अध्ययनको सिलसिलामा म 18 गते पुगेपछि अनि आफ्नो भएको वृत्तान्तहरू सबै चाहिँ सुनाएपछि डाक्टर साहबले चाहिँ यो इमर्जेन्सी बिमारी रहेछ भनेर चाहिँ ल तपाईँ उपचार गर्ने हो भने आजैबाट बस्नु, यदि तपाईँ आज बस्नु भएन भनेदेखि म चाहिँ आइतबार त इन्डिया नगए हुँदैन भनेर भने यही अब हुन्छ भनेर चाहिँ भनेर बसेँ। बसेर उपचार गर्दाखेरि 3 दिनमा मलाई सुधार भएको महसुस भयो। 3 दिनमै सुधार भएको महसुस भयो। हुँदा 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 2 हप्तामा चाहिँ जसो तस्तै भइसक्यो मलाई। तर डाक्टर साहबलाई चाहिँ ठिक भएको चाहिँ विश्वास लागेन, कुनै भएन। त्यहाँबाट फेरि 1 हप्ता म्याद थप्ने चाहिँ कुरो गर्नुभयो। अनि हुन्छ भनेर चाहिँ बसेँ। बसेर 1 महिना बसेपछि अनि त्यहाँबाट चाहिँ फेरि अब 15 दिन अर्को पनि बस्नु भनेर भन्नुभयो। हुन्छ भनेर बसेँ। 1.5 महिना बसेर म चाहिँ जस्तो तस्तै भएँ। अहिले त म काम गर्नु परेन, अब 1 वर्ष भयो।
भनेपछि अपरेसन गर्न परेन, अनि प्रेसरको औषधि खानुहुन्छ खानुहुन्न अहिले?
अहिले त ठ्याक्कै छोडेँ, सबै कुनै पनि औषध खानु परेन, यो औषधबाटै मुटु भयो।
त्यो पनि छोड्नुभयो डाक्टर साहब? अनि के गर्नुभयो, के चमत्कार गर्नुभयो तपाईँले? उहाँलाई 1.5 महिना चाहिँ राख्नुपर्ने भयो, कतिको खर्चिलो छ यहाँको उपचार पद्धति, के उपचार पद्धतिले उहाँ ठिक हुनुभयो र के कारण उहाँलाई त्यस्तो भएको थियो?
यहाँनिर अलिकति स्पष्ट कुरा भएन। अब दबाई खायो, अब त्यस पछाडि चाहिँ ढलेँ, अपरेसन गर्न गइहालेँ भने 1-2 वर्षको कुरा हो कि ब्लड प्रेसरको दवाई उहाँलाई सुरु गरायो करिब करिब 30 वर्षभन्दा अगाडि हो होइन। त्यस पछाडि 10-12 वर्ष अगाडि कोलेस्ट्रोलको खा, त्यस पछाडि युरिक एसिडको खा, त्यस पछाडि ग्यास्ट्रिक पेनकिलर त अब ती त छँदैछन् होइन। त्यस पछाडि त्यो चाहिँ नक्कली कोरोनाको मान्छे मार्ने भ्याक्सिन लगाइसकेपछि उहाँलाई गाह्रो, झन्झन गाह्रो हुँदै आयो, झन्झन गाह्रो हुँदै आएर उहाँ ढलेको हो। त्यो चाहिँ एक पोहोर सालको कुरा, यस त्यो पोहोर सालको कुरा हो त्यो होइन।
ए कोभिडको भ्याक्सिनले हो?
माघको चाहिँ 18 गते उहाँ म कहाँ आइबक्स्यो, त्यसकै चाहिँ अब 10-15 दिन अगाडि होइन त दाइ हजुरलाई त्यस्तो भएको। त्यस्तो भइसकेपछि उहाँको छोराले कहाँबाट चाहिँ युट्युबमा मेरो इन्टरभ्यू भेटाएछन् र चाहिँ म कहाँ ल्याएर आइबक्सेको र हामी कहाँ आएकै दिनमा सबै दबाईहरू उहाँको बन्द गरिदिएको। 30-35 वर्षदेखि खुवाइरहेको त्यो ब्लड प्रेसरको 2-3 थरीको दबाई, कोलेस्ट्रोलको दबाई।
अब यहाँलाई म एउटा प्रसङ्ग जोडेँ है, मेरो बुवाले प्रेसरको औषधि खाइरहनु भएको छ गत सालदेखि होइन, उहाँलाई पनि खानै मन छैन क्या प्रेसरको औषधि, कहाँ गएर छुटाउने हो, सबैभन्दा ठुलो डाक्टर भेटाइदियो, म के गर्नुपर्छ, म खानु छोड्छु भन्नुभएको थियो।
ओके, यस यस,
आज मेरो व्यक्तिगत समस्या पनि यहाँ ठ्याक्कै आयो, म बुवा काठमाडौँ आएको बेला यहाँसँग भेटाइदिन्छु, उहाँलाई औषधि छोड्ने एउटा के उपाय हो त्यो लगाइदिनु पऱ्यो डाक्टर साहब, अब त्यो गरौँला त्यो बेला होइन।
अवश्य अवश्य अवश्य। अनि औषध, यस
अब उहाँलाई चाहिँ कसरी छोडाउनु भयो, के उपचार हो?
हो, औषधि छोडाउनुको लागि त म कहाँ आउनु परेन होइन। त्यो औषधि नै होइन, जहर हो। ब्लड प्रेसर भने कसले बनाउने हो त? डक्टरले बनाउने हो। अनि कसले बनाउने हो? हजुरको ब्लड प्रेसर कसले बनाउने हो?
अब नाप्दा डक्टरले देखाउँथ्यो हो।
नै नै, बनाउने कसले हो भने डक्टरले बनाउने हो कि शरीरले बनाउने हो? त्यो त हाम्रो शरीरले बनाउने हो नि त ब्लड प्रेसर। ब्लड प्रेसर होस्, सुगर होस्, कोलेस्ट्रोल होस्, जेसुकै होस्, त्यो त सब शरीरले बनाउने हो नि त। यो शरीर डक्टरले बनाएको हो त या WHOले बनाएको हो? यो त भगवान्ले बनाएको शरीर हो नि त। यो शरीरभित्र कति ब्लड प्रेसर बनाउने, कति सुगर बनाउने भनेर शरीरलाई थाहा हुन्छ कि त्यो डक्टरलाई थाहा हुन्छ? त्यो स्वयंमा त्यही झुट कुरा हो। दोस्रो कुरा चाहिँ 120 भन्दा माथि आएपछि त मरिहाल्छ भनेर दबाई खुवाउने हो होइन। उहाँको म कहाँ आएको बेला पनि 180 थियो, त्यत्रो दबाई खाँदाखेरि पनि 180 थियो ब्लड प्रेसर होइन। त्यस पछाडि दबाई फालिदिएँ, दबाई फालिदिएपछि 220सम्म पनि पुग्यो उहाँको। के भयो त अनि? उहाँ त राम्रो हुँदै गयो।
अहिले कति छ?
अहिले त आजभोलि त नापेको छैन, अब घर जाने बेला 140, 130, 120सम्म पनि आयो होइन त, होइन 110 पनि आयो। धेरै धेरै छैन छैन छैन।
अहिले पनि उहाँ तपाईँकोमा भर्ना हुनुभएको छ?
उहाँ त आज अन्तर्वार्ताको लागि मात्रै आइबसेको होइन। यो कुरा चाहिँ अब पब्लिकमा जाओस् राम्रोसँग भनेर दुईवटा इन्टरभ्यू त अगाडि दिइसकेको छ, फेरि पनि त्यति प्रभावकारी भएन भनेर। यहाँ दबाई चाहिँ खाइसकेपछि फेरि चाहिँ घरमा गएर हामी कहाँ आएर छोड्छ, फेरि घरमा गएर खाइहाल्छ कि भनेको त्यो भ्रमबाट पनि हटोस्। उहाँ त एक वर्ष अहिले चाहिँ पोहोर साल माघको चाहिँ 16 गते आएको भनेपछि अहिले त माघको चाहिँ करिब करिब 29-28 गते कति भइसक्यो होइन, एक वर्ष 10-12 दिन भइसक्यो।
28 गते आज।
त भने एकै दिन छोडिस् भने मरिहाल्छ भने 30 वर्षदेखि अगाडि खाएको दबाई, कोलेस्ट्रोलको दबाई, त्यस पछाडि लाएर चाहिँ युरिक एसिड, त्यति मात्र नभएर चाहिँ हार्ट एट्याक भयो, के अरे चाहिँ गाह्रो भएर गङ्गालालमा गएर उहाँले अपरेसनको डेट लिएको पोहोर साल चैत्रको चाहिँ 16 गते भनेपछि उहाँ अहिले दसौँ किलोमिटर हिँड्न सक्छ। त भने ती दबाई नै होइन, ती पोइजन हुन्, त्यही भएर छुटाइदिएको। ब्लड प्रेसर होस्, सुगर होस्, त्यो त शरीरले बनाउने हो, शरीरलाई थाहा नभएर अरूलाई थाहा हुने हो त, त्यो स्वयंमा त्यस्तो चाहिँ झुट कुरा हो। अब अर्को कुरा आयो चाहिँ अनि के खाएर चाहिँ ठिक भयो, कसरी ठिक भयो, के उपचार पद्धति हो।
के उपचार पद्धति हो त्यो? उहाँलाई भएको चाहिँ कोभिडको भ्याक्सिनले नै हो त्यो।
यस कोभिडको भ्याक्सिनले नै हार्ट एट्याक हुने हो र चाहिँ जति पनि अहिले चाहिँ विश्वभरि हार्ट एट्याक भइराखेका छन् त्यहाँ 99.9 100% भने भयो, ती सबै चाहिँ यो कोभिडकै भ्याक्सिनले चाहिँ हुने हो। किनभने त्यसमा हार्ट एट्याक हुने, क्यान्सर हुने, अब त्यस पछाडि किडनी फेल गराउने, त्यस पछाडि सुगर हाई हुने, ब्लड प्रेसर हाई हुने, ती सम्पूर्ण तत्त्वहरू त्यहाँभित्र हालेको हुन्छ। र जसले ती भ्याक्सिन बनाउँछ उसले खुलेआम भनेको छ त त्यहाँ त मान्छे मार्ने चाहिँ के अरे चाहिँ मान्छे मार्ने हो, यसैले चाहिँ सबको जनसङ्ख्या घटाउने हो विश्वभरिको भनेर खुलेआम बिल गेट्सले भन्दै हिँडिराखेको छ त। अब ती प्रमाण कति चाहिँ यहाँ अस्ति पनि चाहिँ अलिकति चाहिँ भनेकै छ होइन, यहाँ मैले मात्र भनेको कुरा हो नि त, यहाँभित्र छ नि यति छ यो किताबहरू। अब सबै कुराहरू त मैले चाहिँ अहिले चाहिँ यहाँ भन्नु पनि चाहिँ भ्याउँदैन, अलिकति मात्रै यी सब भ्याक्सिनका बारेमा हुने सबै भ्याक्सिनका बारेमा चाहिँ पुस्तकहरू 100-150 वर्ष अगाडि लेखेका पुस्तकदेखि लिएर आजभोलिका चाहिँ रिसेन्ट चाहिँ त्यसमा अनुसन्धान पत्रहरू पनि छन् होइन। मौका मिल्यो भने फेरि डिटेलमा चाहिँ गरौँला होइन।
फेरि गरौँला।
दवाईले नै चाहिँ मान्छे मर्छ भनेर यो चाहिँ 2013मा निस्केको पब्लिस भएको चाहिँ यो अनुसन्धान पत्र हो होइन। यो विश्वविख्यात एउटा चाहिँ अभियन्ता छन् यो पिटर सी कोची भन्ने चाहिँ होइन, उहाँले लेखेको यो पुस्तक हो यो deadly medicines and organized crime, मान्छे मार्ने दवाई
सङ्गठनिक चाहिँ अपराध अपराध।
र सङ्गठनिक अपराध भनेपछि दवाईको नाउँमा कसरी चाहिँ how big pharma has corrupted health care, health care स्वास्थ्यको नाउँमा चाहिँ कति चाहिँ यिनीहरूले चाहिँ अपराध गरिरहेछन्, कति भ्रष्टाचार गरिराखेका छन्, कति गलत कुराहरू गरिराखेका छन् भनेर उहाँले यसमा चाहिँ प्रकाशित गरेको छ। यो अनुसन्धान पत्र हो होइन। अब दवाईले नै बिरामी हुने हो र चाहिँ यिनीहरूले चाहिँ उपचारको नाउँमा हाम्रो चाहिँ पैसा धन सम्पत्ति पनि लुट्ने हुन्, गलत कुराको प्रचार प्रसार गर्ने हुन्। त्यो विद्यामा नै गलत कुराहरू छ, सबै डक्टरहरू त त्यस्ता छैनन्, कोही राम्रा पनि छन् भनेर चाहिँ यहाँ चाहिँ उनले उल्लेख गरेका छन् होइन। त्यसमा चाहिँ यिनीहरूले चाहिँ क्लिनिकल ट्रायलमा चाहिँ कसरी यिनीहरूले धोकाधडी ट्रायलको नाउँमा चाहिँ कसरी हामीलाई चाहिँ एउटा अनुसन्धान गरे भनेर कसरी चाहिँ बेकुफ बनाएका छन्। अनि त्यस पछाडि यो चाहिँ यहाँनिर यिनीहरूले चाहिँ यो भ्याक्सिन कम्पनीहरूले यिनीहरूले गरेको बेइमानीको नाउँमा यिनीहरूले चाहिँ पैसाहरू चाहिँ कति चाहिँ तिर्नु परेको छ त्यो कुरा पनि चाहिँ यहाँ चाहिँ उल्लेख गरेको छ होइन। अब यसमा चाहिँ पी फाइजरले 2009मा मात्रै चाहिँ $2.3 बिलियन यसले चाहिँ पैसा तिर्नुपर्ने यहाँ चाहिँ धोकाधडी गरेको भनेर चाहिँ यहाँ चाहिँ यो चाहिँ फैसला भएको रहेछ। ओके, 2009मा $2.3 बिलियन होइन। यो नोभार्टिसले चाहिँ $423 मिलियन 2010मा चाहिँ उसले तिर्नुपर्ने, उसलाई चाहिँ त्यो त्यस्तो अपराध गरेको यसले चाहिँ दबाई खुवाउने नाउँमा दबाईले नै चाहिँ मान्छेलाई बिरामी बनाउने, दबाईले नै स्वास्थ्यघात गर्ने भनेर यो Sanofi Aventis to pay more than $95 million to settle fraud charge 2009मा है। अर्को ग्ल्याक्सो स्मिथ क्लाइनले $3 बिलियन 2011मा चाहिँ धोकाधडी फ्रड गरेको चाहिँ दबाईको नाउँमा झुटा प्रचार गरेर दबाईले ठिक हुन्छ भनेर यस्ता यस्ता छन्। अर्को चाहिँ एस्ट्राजेनेकाले चाहिँ $520 मिलियन 2010मा चाहिँ फ्रड काम गरेकोमा चाहिँ उसले तिर्नुपर्ने यहाँ चाहिँ उसलाई पेनाल्टी सजाय चाहिँ भएको चाहिँ। अब रोची चाहिँ कन्भिन्सेस गभर्मेन्ट इन यो चाहिँ मैले के भनेको यो चाहिँ बुझिनँ होइन। अब यस्ता चाहिँ छन् यहाँ चाहिँ होइन। जोन्सन एन्ड जोन्सनले चाहिँ $1.1 बिलियन 2012मा त्यसैको हामी पाउडर लगाउँछौँ जो बच्चालाई लगाउनेदेखि ती पाउडरमा पनि चाहिँ मान्छेको स्वास्थ्यघात गर्ने चिजहरू हालेको छ। यहाँ चाहिँ यो मर्क भन्ने चाहिँ जसले चाहिँ यो के अरे यो अहिलेको चाहिँ यो एचपिभी भ्याक्सिन चाहिँ बनाएकोमा चाहिँ यसले चाहिँ त्यहाँ धक्का मेडिकलली फ्रड काम गरेकोले 2007मा $670 मिलियन चाहिँ उसलाई चाहिँ फाइन चाहिँ गराएको, फाइन चाहिँ त्यहाँ चाहिँ यो निर्णय भएको छ यसले। अब तिरेनन् तिनीहरूले होइन। अब त्यस पछाडि एली लिली भन्नेले पनि चाहिँ 1.4 बिलियनभन्दा बढी चाहिँ इलिगल मार्केटिङ गरेको, झुटो कुरामा चाहिँ ए दबाईले ठिक हुन्छ भनेर त्यस्ता फ्रड कुराहरू गलत चाहिँ त्यहाँभित्र चाहिँ गलत चिज हालेर चाहिँ अर्कै चाहिँ प्रचार प्रसार गर्ने यस्ता कुराहरू छन् यहाँभित्र होइन। सबै कुराहरू यी मैले भरेका हुन् त, उहाँहरूकै पुस्तकहरू हेरेर त मैले थाहा पाएँ।
भनेपछि आज विश्वमा बिरामी बनाउने चाहिँ दबाई र भ्याक्सिन हो।
हो, दबाई र भ्याक्सिनमा नै मान्छे मार्ने चाहिँ दबाई हालेको हुन्छ। भ्याक्सिनकै कारणले चाहिँ त्यहाँ क्यान्सर ट्युमरहरू डेभलप हुने हो भनेर चाहिँ आज होइन, आजभन्दा चाहिँ 1819मा निकालेको पुस्तक चाहिँ मैले अस्ति चाहिँ 1889मा निकालेको vaccination proved useless and dangerous from 45 years of registration statistics, 45 वर्षसम्मको तथ्याङ्कहरू चाहिँ यसमा पेस गरेको छ। ओके, अल्फ्रेड are Wallace भन्नेले चाहिँ यो चाहिँ प्रकाशित गरेका छन्, विश्वविख्यात वैज्ञानिक हुन् उनी। 1889 भनेपछि 135-36 वर्ष अगाडि चाहिँ प्रकाशित भएको यो पुस्तक हो होइन। यो सजिलै चाहिँ त्यहाँ नेटमा अहिले सुविधा छ, जसले पनि यहाँ मैले देखाएका प्रमाणहरू सजिलै पाउन सक्छन्। यी सबै मैले चाहिँ डाउनलोड गरेको हुँ चाहिँ नेटमै। यो एडल्ट जस्ट भन्ने चाहिँ विश्वविख्यात वैज्ञानिकले चाहिँ निकालेको पुस्तक हो यो चाहिँ होइन। यो चाहिँ करिब चाहिँ 1896मा 129 वर्ष अगाडि चाहिँ निस्केको पुस्तक हो। यसमा स्पष्ट रूपमा लेखेको छ यो चाहिँ क्यान्सर हुने भनेकै यो भ्याक्सिनले हो। यहाँ एडल्ट जस्ट विश्वविख्यात वैज्ञानिक हो उहाँले। अब बिना दबाईकै उहाँले चाहिँ उपचार चाहिँ गरेको छ र आज विश्वका जो पनि बिना दबाईको उपचार गर्ने हुन् उहाँलाई एउटा आदर्शको चाहिँ रूपमा मान्दछन्। अब अर्को चाहिँ यहाँ हाम्रो नेपालमा पनि एउटा ठुलो एउटा खोजकर्ता होइबक्सिन्छ विश्व बस्नेत दाई होइन। यहाँ चाहिँ के लेखेको छ चाहिँ अब क्यान्सरले चाहिँ मर्नु पर्दैन भनेर चाहिँ लेखेको छ। एक्टरबाट डक्टर विश्व बस्नेत, उहाँले 8-10 वर्षको चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ यो पुस्तक चाहिँ लेखेको छ। डाक्टर भोला रिजालले यो पुस्तकको लन्चिङमा म पनि उपस्थित थिएँ। यो त एउटा शास्त्र जस्तो छ।
तर भोला रिजालले नै अहिले चाहिँ एचपीभी भ्याक्सिनको वकालत गर्दै हिँड्नु भएको छ,
यस हो, अब यस्तै यस्तै फ्रड चाहिँ काम गर्ने, यस्तै अपराधिक क्रियाकलाप गर्ने भएर त यस्तो दुर्दशा भएको छ। त्यत्रो चाहिँ अब डक्टर एचपिभी भ्याक्सिनले नै चाहिँ के अरे त्यो चाहिँ क्यान्सर हुन्छ भनेर चाहिँ रिसेन्टली चाहिँ अहिले 2000 यो चाहिँ 8मा चाहिँ प्रकाशित चाहिँ गरेको चाहिँ पुस्तक छ चाहिँ यो मैले चाहिँ डाउनलोड गरेको छु। यो दुईवटा पुस्तक बन्यो चाहिँ, एउटा मात्र भएन कि दुईवटा पुस्तक बन्यो। अब यो त्यस्तो चाहिँ फ्रड काम गर्ने, अब तिनीहरूलाई चाहिँ डक्टर मान्ने, तिनीहरूको विश्वास मान्ने, उनी स्वयंले चाहिँ यो पुस्तक चाहिँ विश्व बस्नेत दाईको पुस्तकमा चाहिँ तारिफ गरेर यो चाहिँ एउटा शास्त्र जस्तो छ। म त चाहिँ यो चाहिँ हेर्दा हेर्दै चाहिँ अचम्भित भएँ, यति ठुलो अध्ययन त हामी स्वयं डक्टरलाई चाहिँ छैन भनेर चाहिँ उहाँले यो विश्व बस्नेत दाईको पुस्तक चाहिँ लन्चिङमा उहाँले बोलेको। उहाँले प्रायः जसो त्यहाँ बोल्दाखेरि संस्कृतका श्लोकहरू ऋचाहरू मात्रै चाहिँ उहाँले चाहिँ उच्चारण गरिराखेको थियो। म पनि अचम्भित भएँ, ओहो उहाँ त यति धेरै चाहिँ गहिरो अध्ययन गरेर रहेछन्, उहाँलाई पश्चाताप भएछ। अब दुनियाँभरिको चाहिँ त्यो चाहिँ दबाई खुवाएर चाहिँ अपरेसन गरेर मैले त धेरै ठुलो घात गरेको रहेछु भनेर चाहिँ पश्चाताप भयो होला भनेर भनिरहेको त अहिले एचपिभी भ्याक्सिन, जो भ्याक्सिनले नै क्यान्सर हुने हो, एचपिभी भ्याक्सिन अन ट्रायल, यस यो दुईवटा पुस्तक चाहिँ यहाँ चाहिँ यो प्रिफेस, यसको चाहिँ जुन चाहिँ अगाडि प्रस्तावना छ डाक्टर ल्युक मोन्टेग्नियरले चाहिँ नोबेल प्राइज विनर चाहिँ उनले चाहिँ 2008मा चाहिँ नोबेल प्राइज पाएका हुन्।
त्यसको वकालत गर्दै हिँडेका छन्।
उहाँले चाहिँ यो चाहिँ प्रस्तावना उहाँले दिएको छ, एचपिभी भ्याक्सिनले नै क्यान्सर हुने हो, त्यसैले नै बाँझोपन ल्याउने हो, त्यसैले नै चाहिँ मिर्गी ल्याउने हो। यी सारा यो पुस्तकमा सजिलै चाहिँ डाउनलोड गर्न सकिन्छ। भनेपछि त्यो अनि यत्र यत्र प्रमाणहरू विश्वभरि चाहिँ अब लाखौँ मुद्दाहरू परेका छन् जसले चाहिँ भ्याक्सिन बनाइराखेका छन्। प्रत्येक भ्याक्सिनको चाहिँ कुरा गरेको छु मैले। यहाँनिर चाहिँ जीवित उदाहरण छ। भ्याक्सिन लगाइसकेपछि अब कतिले चाहिँ फेरि भ्रममा चाहिँ छन् कि चाहिँ भ्याक्सिन लगाउनुभन्दा अगाडि हामीलाई किन नभनेको, म 32 वर्षदेखि चाहिँ अस्पताल बन्द गर्नुपर्छ भनेर चाहिँ अभियान चलाइरहेको मान्छे, तर यसरी चाहिँ मिडियामा त आएको थिएन। तर पनि नेपालमा यिनीहरूले चाहिँ कोरोनाको आतङ्क मचाइसकेपछि यो भ्याक्सिन लगाउनुभन्दा करिब चाहिँ 7-8 महिना अगाडि नै चाहिँ भ्याक्सिनभित्र के हालेको हुन्छ भन्ने कुराहरूको चाहिँ 3-4वटा भिडियोहरू चाहिँ रिलिज छ। त्यहाँ कम्तीमा पनि चाहिँ 20-25वटा चाहिँ अन्तर्वार्ताहरू छन्। भ्याक्सिनमै मान्छे मार्ने यिनीहरूले दबाई हालेको छ। भ्याक्सिन अहिले बनेको होइन, भ्याक्सिन त 2017मा यिनीहरूले 2020मा चाहिँ यहाँ लकडाउन आतङ्क मचाए, 2020को मार्चमा चाहिँ यिनीहरू लकडाउन आतङ्क मचाए, 2017मा नै चाहिँ त्यो भ्याक्सिन किटहरू चाहिँ त्यो PCR test किटहरू सब चाहिँ यिनीहरूले चाहिँ डिस्ट्रिब्युट गरिसकेका छन्। त भ्याक्सिन त पहिलेदेखि बनेर रेडी छ।
नाटक मात्रै थियो त्यो, होइन?
यस भने त्यो कुराहरू अहिलेसम्म 5 वर्षसम्म थाहा पाइन भन्न पाइन्छ? अहिले स्वास्थ्य मन्त्रीले चाहिँ फेरि फ्रीमा चाहिँ त्यो चाहिँ किमो लगाउने, किमोको कामै मान्छे मार्ने हो चाहिँ, अनि किमो फ्रीमा दिने, फ्रीमा त केही पनि दिँदैनन् यिनीहरूले। हाम्रो चाहिँ कण कण चाहिँ एउटा चाहिँ न सेल सेल बेचेर यिनीहरूले खाइसके डाँकाहरूले। अब फ्रीमा हो त्यो किमो, खरबौँ रुपियाँ त्यसको फ्रीमा दिने भनेर चाहिँ त्यहाँबाट बजेट निकालेर खान्छन् यिनीहरूले, होइन? विश्व ब्याङ्कबाट ऋण ल्याउँछन्, WHOबाट अनुदान भनेर भन्छन्, तिनीहरूले त्यहाँबाट सयौँ गुणा चाहिँ बढी चाहिँ लिएर जान्छन्। टाइमली हामीले इन्फर्म गरेका छौँ त्यो भ्याक्सिनको बारेमा। मभन्दा अगाडि पनि केही चाहिँ दुई चारजना साथीहरूले चाहिँ बोलिरहेका थिए ती कुराहरू। अब उहाँलाई भ्याक्सिन लगाइसकेपछि 30 वर्षभन्दा बढी चाहिँ समयसम्म चाहिँ ब्लड प्रेसरको दबाई खायो, त त्यो 2-3 थरीको दबाई खाँदाखेरि पनि म कहाँ चेक गर्दाखेरि उहाँको ब्लड प्रेसर 180 बाई चाहिँ कति थियो भनेपछि उपचार पद्धति भनेको एउटा भुस्या कुकुरले के उपचार गर्छ, त्यो कहाँ गएर कुन चाहिँ डक्टर कहाँ गएर त्यसले उपचार गर्छ, त्यो कहिले बिरामी हुन्छ?
तपाईँको उपचार पद्धति चाहिँ के हो खास?
भुस्या कुकुर बाटोमा हजुरले देखाएको छ कि छैन?
बिरामी हुन्छ, मर्छ सर, जान्छ त्यतिकै,
अनि मर्ने भनेको कुरा चाहिँ अनि त्यहाँबाट जन्मेपछि मर्छ भन्ने कुरा थाहा छैन त, अनि
तर अल्पायुमै भन्ने कुरा आयो।
कसरी अल्पायुमा मर्छ? त्यसरी त्यो फोहोरमा सुत्छ, फोहोरमा खान्छ, त्यो त बिहानको बेलुका मरिसक्नु पर्ने होइन त अस्पताल र डक्टरको कुरा अनुसार,
अनि तपाईँले चाहिँ कसरी सन्चो बनाउनुहुन्छ?
होइन? त्यो भुस्या कुकुर हो, औषधिले नै चाहिँ बिरामी बनाउने हो भन्ने कुरा मलाई थाहा छ।
उहाँलाई औषधि छोड्ने वातावरण चाहिँ कसरी बनाउनु भयो?
यो के हो त यहाँभित्रै? यो औषधिले नै यसरी सिद्ध्याउने भने 150 वर्ष हो।
यो त तपाईँले प्रमाणसहित भन्नुभयो होइन, तर
प्रमाण यहाँ जिउँदो प्रमाण छ नि त। उनीहरूले भनेको कुरा झुट थियो, दवाईले नै चाहिँ बिरामी बनाउने हो, दवाई छुटाइदिए।
होइन, अब उहाँ जस्ता भिक्टिम त कति छन् कति छन्।
आएकै दिनमा उहाँको दवाई छुटाइदिएको, 30 वर्षदेखि सेवन गरेको ब्लड प्रेसरको, 10-12 वर्षदेखि कोलेस्ट्रोलको, त्यस पछाडि युरिक एसिडको, त्यति मात्र होइन चाहिँ गङ्गालालमा चैत्रको 16 गते डेट दिएको अपरेसनको लागि सबै प्रमाणहरू छन् उहाँसँग चाहिँ। ती गङ्गालालमा रेकर्डै होला त्यहाँ चाहिँ अपरेसनको डेट दिएको छ त्यहाँ। भनेपछि उहाँ चाहिँ यहाँ जीवित छ, ती सबै दवाई फालिदिएपछि त कहाँ मऱ्यो त अनि?
त्यही त, तपाईँ कहाँ अब यस्ता मान्छेहरू कसरी आउने उपचार गर्न, के हो पद्धति, महँगो कति छ, पैसो कति लाग्छ, यो हो नि त
हो त पहिलो कुरा त चाहिँ यस महँगो भनेको चाहिँ महिनाको 2-3 लाख रुपियाँ चाहिँ खर्च लाग्छ।
तपाईँ कहाँ आउँदा।
यस त्यहाँ चाहिँ ट्रेनिङ हो त्यो 2-3 लाख रुपियाँ वान टाइम इन्भेस्ट गर्ने हो होइन। त्यहाँ आउने भने कस्ता आउने हुन्, 1 करोड खर्च गरेका, 1.5 करोड खर्च गरेका, 2 करोड खर्च गरेका, त्यो पनि दौडिरहेको। उहाँ जस्तो स्वस्थ मान्छे त्यो करोडौँ खर्च गरेर घरद्वार लुटेर कोही चाकमा चाहिँ प्वाल पारेर पाइप हालेका, कोही नाकबाट चाहिँ पाइप हालेका, कोही घाँटी छेडेका, सम्पूर्ण चिज सिद्ध्याएर, कोही ब्रेस्ट काटेका, कोही चाहिँ पाटेघर काटेका, सारा कुहिएर सडेर 1.5 करोड 2 करोड रुपियाँ खर्च गरेर आएकोलाई फेरि चाहिँ नयाँ जीवन पाउनलाई त 20 करोड खर्च गर्नु पऱ्यो नि त। अनि 2-3 लाख रुपियाँ महिना खर्च गर्ने भने के हो त? त्यो त वान टाइम ट्रेनिङ हो, बाँचुन्जेल कसरी स्वस्थ रहने त। उहाँ फेरि चाहिँ म कहाँ आउनुपर्छ त? उहाँ 1.5 महिना चाहिँ म कहाँ बसेर चाहिँ
होइन, सामान्य मान्छेले त 2-3 लाख कहाँबाट जो हो भने त
ए 2-3 करोड खर्च गर्ने, त्यस पछाडि अस्पतालमा गएर घरद्वार बेच्ने। प्रत्येक नेपालीले चाहिँ 8-10 लाख रुपियाँ चाहिँ खर्च गरिरहेको छ, त्यो त आफू सिद्धिनुको लागि, आफू मर्नको लागि। त्यो त बाँचुन्जेल निरोगी हुने हो र चाहिँ बाँचुन्जेल उसले करोडौँ रुपियाँ कमाउन सक्छ। लेबर काम गरेर पनि चाहिँ उसले त्यो पैसा त चाहिँ एकै वर्षमा चाहिँ उसले चाहिँ कमाउन सक्छ।
सन्चो हुने ग्यारेन्टी छ।
ग्यारेन्टी चाहिँ लिने मान्छेलाई म कहाँ चाहिँ इन्ट्री हुँदैन, म तिनीहरूलाई उपचार पनि गर्दैन। मेरै आफ्नो बाँच्ने ग्यारेन्टी छैन भने मैले कसैको चाहिँ ग्यारेन्टी लिन्छु त? तर उपचार के हो त? प्राकृतिक नियम के छ त उपचारको? जसरी जङ्गलमा जुन जनावर छन्, पन्छी छन्, उनीहरू they never fall sick, कहिले पनि उनीहरू बिरामी हुँदैनन्। आफ्नो स्वस्थ चाहिँ हुने कामहरू उनीहरूले सबै जानेका हुन्छन्। के खाएपछि स्वस्थ हुन्छ सब थाहा छ। हामीलाई जे जे खाएपछि बिरामी हुन्छ त्यही खुवाउने होइन, त्यस्ता विषाक्त चिजहरू शरीरमा हाल्ने, भ्रमहरू पैदा गर्ने, क्यान्सर लागेपछि मरिहाल्छ भनेर जन्मिनुभन्दा अगाडिबाट माइन्डमा सेट गरिदिने, अनि त्यस पछाडि नक्कली टेस्ट गरेर तँलाई क्यान्सर लाग्यो भनेपछि त्यो मान्छे बाँच्छ? हजुर स्वयंलाई अहिले चाहिँ टेस्ट गरेर तँलाई क्यान्सर लाग्यो भने त हजुरका घर परिवारका मान्छे पनि हार्ट फेल भएर मर्न सक्छ नि सक्दैन? त्यस्तो आतङ्कवादी क्रियाकलाप गर्ने, अनि त्यस पछाडि कहाँबाट चाहिँ बिरामी भयो, कहाँबाट चाहिँ मऱ्यो भनेर भन्ने
भनेपछि तपाईँ कहाँ जस्तो सुकै बिरामी आए पनि उपचार गर्न सम्भव छ।
होइन। आउने भनेकै चाहिँ कहीँ ठिक नभएका, ती लास्टै भएका, कालले पनि नलिन सकेका तिनीहरू आउने।
सुरुवातमा बिरामी भएर कोही पनि आउन्न है तपाईँ कहाँ,
को आउने भए, किन पत्याउने भए? एक त मैले मेरो चाहिँ बोली स्वभावले पनि कोही पनि आउँदैन त्यहाँ। अब डक्टर भन्नासाथ त त्यहाँ चाहिँ यत्रो भुँडी लगाएको हुनु पर्यो, सेतो कोट लगाएको हुनु, घाँटीमा चाहिँ आला लगाएको हुनु पर्यो होइन, फेरि अरबौँको त्यहाँ हस्पिटल हुनु पर्यो।
यस्तो बोल्ने कहाँ हुन्न।
अब हामी कहाँ त केही पनि छैन, न पैसा छ न इन्भेस्टमेन्ट छ। त्यहाँ एउटा बस्ने रेसिडेन्समा म आफै चाहिँ सर्भ गर्छु, म आफै भाँडा जुठा भाँडाहरू चाहिँ सफा गर्छु, म आफै चाहिँ फलफुल ल्याएर दिन्छु, अनि मेरो चाहिँ कहाँबाट चाहिँ विश्वास गर्ने भनेर हो, मेरो त अब त्यहाँ जुन हाम्रो सानो उपचार केन्द्र छ होइन, रत्नराज्य स्कुल, नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा रत्नराज्य स्कुल छ।
अनि तपाईँले सम्पर्क कसरी गर्ने?
रत्नराज्य स्कुलबाट अनामनगरतिर जाने रत्नराज्यसँगै जोडिएको चाहिँ एउटा बाटो छ। त्यहाँ गेट पनि बनाएको छ नगरपालिकाले, गेट त थुप्रो छन् वडा नम्बर 10 भनेर, तर मार्गको नाउँ पनि दिएको छ, वडा नम्बर 10 महादेव स्थान मार्ग भनेर रत्नराज्यकै बिल्डिङसँग चाहिँ टाँसिएको बाटो छ, ठुलै बाटो छ। त्यो बाटोबाट जम्मा 325 मिटरको दूरीमा सोलो लाफ्टर योग नेपाल भनेर अङ्ग्रेजीमा लेखेको साइनबोर्ड छ। सोलो लाफ्टर योग भनेको हास्य योग, बायाँपट्टि जम्मा 325 मिटरको दूरी छ, पैदल जम्मा 4-5 मिनट लाग्छ। मेरो चाहिँ फोन नम्बर वाट्सएपमा पनि चाहिँ मेसेज गर्न सक्छन्, 9851085458 मा वाट्सएपमा डाइरेक्ट पनि फोन गर्न सक्छन्, 9851085458।
फेरि फेरि भनिदिनुहोस् त। यो मैले किन भने उहाँ जस्ता पीडित मान्छेहरू थाहा पाएर कम्तीमा तपाईँ कहाँ आएपछि त जीवन त बाँच्दो रहेछ नि, उहाँको त पेट काट्न त परेन, छाती चिर्न त परेन होइन।
हो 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 हो, एकदम एकदम एकदम
हो, यसकारण धेरै मान्छेले यो कार्यक्रम हेरिराख्नु भयो होला, धेरै मान्छे अपरेसनको मिति उहाँ जस्तै लिएर बस्नुभयो होला, उहाँ कहाँ गएपछि जिउ नकाटेर स्वस्थ हुने
हो। अनि उहाँ मात्र होइन, त्यो गङ्गालालमा अपरेसन गर्न चाहिँ अपरेसन थिएटरमा जान लागेका मान्छे पनि त्यहाँबाट चाहिँ आएर 10 किलोमिटर दौड्ने भएर गएका छन्।
हो। हाम्रो कार्यक्रम त्यो लाभान्वित होस्। अन्तिममा तपाईँको अहिले ठिक छ होइन, के भन्न चाहनुहुन्छ?
अहिले अब के भन्नु, अब सबै चाहिँ अब यस्तो समस्या परिरहेको मान्छेहरू चाहिँ सबैजना चाहिँ हस्पिटलमा छोडेर या डाक्टर कहाँ छोडेर यहाँ पूर्ण डाक्टर साहब कहाँ आएर चाहिँ उपचार गर्नुभयो भने राम्रो होला भन्ने चाहिँ म अनुरोध गर्दछु।
अब डाक्टर साहबसँग म एक दिन फुल टाइम लिएर कम्तीमा 1-1.5 घन्टा नै कुरा गरेर यो विषयमा कुरा गर्नेछु डाक्टर साहब।
अरू पनि छन्, तमाम चाहिँ अन्तर्वार्ताहरू छन्, त्यहाँ चाहिँ विभिन्न चाहिँ मिडियाहरूले लिएको, सञ्चारकर्मीहरूले लिएको, डाक्टर पूर्ण शाही भनेर हेऱ्यो भने उहाँ जस्ता चाहिँ ठिक भएर गएका बिरामीहरूको छन्। अब त्यहाँ भ्रम पनि चाहिँ थुप्रो फैलाएको छ, ठिक भएर गइसकेका मान्छेहरूलाई पनि यो ठिक हुँदैन त भनेर कम्तीमा चाहिँ 8-10 जना त त्यहाँ क्यान्सरबाट चाहिँ अब करोडौँ रुपियाँ खर्च गरेर अन्तिम अवस्थामा एक दिन पनि नबाँच्ने भनेका मान्छेहरू पनि 10-10 किलोमिटर हिँड्ने भएर गएका छन्। उनीहरूले पनि ज्यान गुमाएका छन्। हामीसँग सम्पर्क नगरेर गलत मान्छेहरूले उनीहरूलाई म्यानुपुलेट गरेर चाहिँ हाम्रो चाहिँ यो मेसेज चाहिँ गलत चाहिँ सन्देश दिनुको लागि त्यसरी उहाँहरूले ज्यान गुमाउनु परेको छ। किडनी फेल भएर चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ, अहिलेको अहिले मरिहाल्छ भने फिस्टुला समेत फिट गरेका मान्छेहरूलाई पनि त्यहाँ राखेर 10-10 किलोमिटर दौड्ने बनाएर पठाएको, उनीहरू पनि डायलिसिस चाहिँ गरिराखेका छन्, जबकि 6-7 महिनासम्म उनीहरू चाहिँ स्वस्थ भएको मान्छे। त्यो भ्रमबाट पनि चाहिँ हामीले मुक्त हुनु पर्यो।
अब अर्को दिन म यहाँसँग विशेष संवाद फेरि गर्नेछु।
हस् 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 हस्, धन्यवाद।
अहिलेका लागि दुवैजनालाई हार्दिक धन्यवाद। हस् हस्।